Hello guys, welcome to my new gymming vlog. आज चाहिँ म ट्राइसेप्टको वर्कआउट गर्न जाँदैछु हैन। ट्राइसेप्ट भनेको यो ट्राइसेप्टको वर्कआउट गर्न जाँदैछु है। यो भिडियो अन्तिमसम्म हेर्दै नहोला, मन परे लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। गाइज मैले चाहिँ यो कर्ल बारबेलबाट सुरु गरेँ हैन, योबाट सुरु गर्छु र हरेक एक्सर्साइज चाहिँ 12-12 रेप्सको 3 पटकसम्म गर्ने गर्छु गाइज मैले चाहिँ हैन। तपाईहरुले पनि जिम गर्नुहुन्छ भने अब कति सेट के के हान्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। म चाहिँ हाल दुबईबाट हो हैन। तपाईहरुले विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? अब म त हेर्नुहोस् मेरो ड्युटी त 12 घन्टादेखि आउँदा जाउँदा त 14 घन्टै पुग्छ कि। 14 घन्टा भए पनि आफ्नो शरीरको लागि चाहिँ मैले 45 मिनट चाहिँ छुट्याएर राखेको हुन्छु गाइज, काम जतिसुकै हार्ड भए पनि हैन। र मेरो छुट्टीको दिनमा त झन् एकदमै बबाल बिहान बेलुका नै जिम गर्ने गर्छु। यो धन भनेको तपाईँको हेर्नुहोस् आज छ भोलि छैन हैन। सबैभन्दा ठुलो धन त आफ्नो शरीर हो नि त हैन। त्यही भएर आफ्नो शरीरको ख्याल गर्नुपर्छ हैन। सन्तुलित भोजन प्लस व्यायाम एक्सर्साइजहरू गरेर चाहिँ नि फिट हुनुपर्छ है गाइज। सधैँ पैसा पैसा भनेर पैसाको पछि दौडेर मात्रै पनि हुँदैन। मैले चाहिँ यो बाहिरी मुलुकमा चाहिँ नि बिच साइडतिर जाँदा कुनै ठुल्ठुलो दुबई मल बुर्ज खलिफातिर जाँदा चाहिँ के देख्ने गरेछु भने नि युरोपियन कन्ट्रीको मान्छेहरूको चाहिँ नि केटाकेटी दुइटैको कि यस्तो दामी बडीहरू, बडी सेप, केटीहरूको पनि 6 प्याक 8 प्याक लिएर घुमिरहेको हुन्छ कि केटीहरूले पनि। तर एसियन कन्ट्रीको मान्छेहरू जस्तै नेपाल, बङ्गलादेश, पाकिस्तान, इन्डियाको मान्छेहरू चाहिँ नि पुरा एकदम भद्दा शरीर, एकदम फैलेको, पेट ठुलो, स्पेसल्ली पेटै देखिन्छ नि त अगाडिबाट हेर्दा पनि हैन। अनि केटाहरू मान्छे पनि कि विशेष अब हुन त एसिया कन्ट्रीको मान्छेको सबैको त्यस्तै हुन्छ हैन, कुनै कुनै मात्रै फिट हुन्छन्, आफ्नो शरीरलाई फिट राख्नुपर्छ भनेर या त कुनै एथलेटिक्सहरू। प्रायः जसो सबैभन्दा झन् हाम्रै आफ्नै नेपाली दाजुभाइ दिदी बहिनीहरूको लागि चाहिँ के झन् उनीहरूको शरीर हेरेर मलाई नै अप्ठ्यारो लाग्छ। किन भन्दाखेरि अब नेपालीहरूले प्रायः जसो हेर्नुहोस् भातै खान्छन् हैन। ल ठिकै छ, खाना भातै खाए पनि यहाँको अब पुरै फ्रिजको हैन माछा मासु जे खाए पनि पुरा फ्रोजन हुन्छ, फ्रिज भित्रै राखेको भने त्यस्तो खाँदाखेरि चाहिँ एकदमै शरीर फोक्से मुला जस्तो फुलिरहेको हुन्छ कि। त्यसलाई चाहिँ टाइट बनाउनुको लागि चाहिँ एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ कि गाइज हैन पुरा। अनि नेपालको दाजुभाइहरू त अनि 7 महिना 9 महिना को चाहिँ नि पेटमा बच्चा छ झैँ गरेर हिँडिराख्नुहुन्छ कि थाहा छैन किन हो हैन। अनि एक त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै रक्सी बियरहरू खाएर पनि त्यस्तो हो हैन। छुट्टीको दिनमा त झन् हाम्रो आफ्नै साथीहरू पनि दिनैभरि चाहिँ नि हैन मातेरै बसिरहेको हुन्छन् कि। अब त्यसरी यार जिउ बिगार्नुभन्दा खाने हैन, टाइम मिलाएर खाने जाँड रक्सी पनि, तर आफ्नो शरीरको पनि ख्याल गरेर व्यायाम गर्नुपर्छ कि गाइज। यदि तपाईँहरूको क्याम्पमा जिम छैन भने पनि तपाईँहरूले रनिङ गरेर अनि तपाईँहरूलाई चाहिने आफै उठक बैठकहरू हैन र पेटको कसरतहरू गरेर पेट घटाउन सक्नुहुन्छ कि। त्यो सबै कुराहरू चाहिँ नि म यो बिस्तारै बिस्तारै यो मेरो यही च्यानलमा अपलोड गर्नेछु अवश्य नै। त्यसैले गाइज सब्सक्राइब गर्न नभुल्नुहोला। म पनि पहिला धेरै भद्दा थिएँ कि मेरो शरीर, म पनि जाँड रक्सीमै डुबेको मान्छे थिएँ पहिला।
पछि गएर चाहिँ नि मैले पनि एउटा भिडियो देखेर, एउटा एथलेटिकको भिडियो देखेर मोटिभेट भएर चाहिँ नि म नि अब जाँड रक्सीहरू सबै त्यागेर चाहिँ नि जिमतिर लागेको हुँ गाइज हैन। 6 महिनाभन्दा पहिलाको तपाईँले मेरो फोटो हेर्दै हुनुहुन्छ यो साइडमा हैन, दाहिने साइडमा 6 महिनाभन्दा पहिलेको यो फोटो हो भने 6 महिनापछि अहिलेको फोटो चाहिँ यो लेफ्ट साइडमा छ गाइज। हो चाहिँ नि यसरी तपाईँहरू पनि आफ्नो शरीरलाई चेन्ज गर्न सक्नुहुन्छ, हेल्दी हुन सक्नुहुन्छ है त। यही नै हो गाइज हैन। कहिले पनि मानिस पैसा पैसा भनेर पैसाको पछि लाग्न हुँदैन, आफ्नो शरीरको पनि ख्याल राख्नुहोस्। मेरो डाइटमा त केही छैन गाइज हैन। अझ के गर्छु भने अब क्याम्पमै खाना हुन्छ, क्याम्पकै कम्पनीको खाना पनि दबाएर खान्छु अनि जिम व्यायाम पनि दबाएर गर्छु कि यस्तो हुँदाखेरि एकदम सन्तुलित भइरहेको हुन्छ नि त। अनि त्यही भएर आजभोलि पहिला जिम जान चाहिँ धेरै अल्छी मान्थेँ भने अहिले त तपाईँको जिम नजाँदा चाहिँ मलाई एकदम कस्तो कस्तो लाग्छ, मैले आज केही बिर्सेँ केही बिर्सेँ जस्तो हुन्छ कि। सो गाइज तपाईँहरू पनि हैन आफ्नो ज्यान नबिगार्नुहोस्। त्यसैले तपाईँहरू पनि आजैदेखि व्यायाम गर्नुहोस्, आफ्नो शरीरलाई ख्याल राख्नुहोस् हैन। अनि मैले चाहिँ फ्रुट्सहरू चाहिँ धेरै खान्छु है गाइज, खानापिना भन्दा नि फ्रुट्स फलफुलहरू चाहिँ म दबाएर खान्छु। अनि यो ड्राई फ्रुट्सहरू पनि म एकदम खान्छु खाना भन्दाखेरि। यही हो गाइज हैन। 6 महिनामा मैले यस्तो चेन्ज गरेँ भने तपाईँहरूले पनि अवश्य गर्न सक्नुहुन्छ है। म यो चाहिँ लेखेरै दिन्छु तपाईँहरूलाई। त्यसैले गाइज आजैदेखि छोडिदिनुहोस् कि जाँड रक्सी हैन, नराम्रो ब्याड ह्याबिटहरू आजैदेखि छोडिदिनुहोस्। र तपाईँहरू पनि आफ्नो यो बिजी टाइमको बेला पनि हैन, काम गरेर थाकेर आए पनि तपाईँहरूले चाहिँ नि आफ्नो शरीरको लागि 40 या 45 मिनट चाहिँ छुट्याएर राख्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूको धन, सबैभन्दा अमूल्य धन चाहिँ नि सदाबहार फिट र तन्दुरुस्त भइरहेको छ। So guys, what are you waiting for? अहिलेदेखि जिम जोइन गर्नुहोस् चाहिँ आजैदेखि। सो गाइज आजको यो ट्राइसेपको वर्कआउट हजुरहरूलाई कस्तो लाग्यो हैन? पक्कै पनि मन पर्यो होला भन्ने आशा गर्दछु। मन परे लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। र तपाईँहरूले पनि यस्तै सिक्स प्याक र बडी चाहनुहुन्छ भने मलाई सब्सक्राइब गर्न नभुल्नु होला। मैले हरेक दिन चाहिँ नि यो वर्कआउट सम्बन्धी भिडियोहरू हालिराखेको हुन्छु है त guys. See you in next video. Bye.